के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।
नमो नमः। आदरणीय दर्शकवृन्द, आज भने स्वस्थानी वाचन कार्यक्रममा 19औं अध्याय लिएर म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट हजुरले हामीलाई निहाल्दै हुनुहुन्छ। स्वस्थानी वाचन कार्यक्रममा 19औं अध्यायको कथावस्तुहरू हामीले आजको प्रसङ्गमा श्रवण गर्नेछौँ। आउनुहोस्, त्योभन्दा पनि पहिले हामी हातमा फूल, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, दक्षिणा जे छ सो हातमा लिएर भगवती जगतजननी दुर्गा माता स्वरूपा स्वस्थानी माताको हामीले आराधना गर्नेछौँ। आउनुहोस्, ध्यानतर्फ लागौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी 19औं अध्यायका कथा वस्तुतर्फ लाग्नेछौँ। आउनुहोस्, अब भने 19औं अध्यायका कथावस्तुमा हामी प्रवेश गर्नेछौँ र हातमा फूल, चन्दन, अक्षता अथवा जे छ सो लिएर हामी कथा एक चित्त एक भक्त भएर श्रवण गरौँ। अथ एकोनविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। यति पातालका कुरा सुनाए, अब मर्त्यमण्डलको कुरा भन्दछु। परापूर्व कालमा मर्त्यमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर थियो। त्यहाँ कर्मनिष्ठ ब्राह्मणहरू प्रशस्त धन सम्पत्ति पाए। वेद पुराण आदि शास्त्रहरूको अध्ययन गरेर आफ्ना धर्म कर्मको पालना गरेका थिए। त्यही एउटा शिवभट्ट नाम गरेको अत्यन्त दीन दरिद्र ब्राह्मण पनि थिए। गरिब भए पनि तिनी लोभ मोह त्यागेका र आफ्ना सत्कर्मको पालना गर्दथे। तिनकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा धन सम्पत्ति नहुनाले निकै कष्ट पाएर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, यसै नहुनाले बराबर हामीले कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि विनायक गणेश भगवानको सेवा गरौँ भन्ने सल्लाह गरी दुवै दम्पतिले 8-8 दिनको मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न लागे। यही क्रमले निकै दिन बितेपछि सिद्धि गणेश भगवान प्रसन्न भई दर्शन दिनुभयो। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमी दुवैको सेवाले म प्रसन्न भएँ। जो इच्छा छ सो वरदान माग भनेपछि र शिवभट्टले सिद्धि गणेशलाई दण्डवत प्रणाम गरी अञ्जली जोडेर भने, हे गणनाथ, अरू के वरदान मागौँ? पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर धेरै कष्ट दुःखहरू भोगिरहेको छु। अब सम्पत्ति पाउने इच्छाले हजुरको सेवा गरेको हौँ। सम्पत्ति दिई कष्ट निवारण गरिदिनुहोस् भनी बिन्ती चढाए। अनि सिद्धिविनायकले आज्ञा भयो, हे शिवभट्ट, आजको 8 दिनमा मङ्गलबार बिहानै आई मेरो पूजा गर्नु। उसै बेलामा मेरो मुखन्जी जो देखौला त्यो घरमा लगी तसलामा राखी त्यसमाथिबाट छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन होइजानेछ अनि त्यसका प्रभावले प्रशस्त सम्पत्ति पाई सुखभोग गर्नेछौ। तिमीलाई सम्पत्ति हुने वरदान दिए, अब आफ्नो घर जाऊ। यति गणेश भगवानको वचन सुनि शिवभट्ट ब्राह्मण र सतीदेवी नाम गरेकी ब्राह्मणी सिद्धिविनायक भगवानलाई दण्डवत प्रणाम गरे। अनि विनायक अन्तर्ध्यान भएपछि उनीहरू घर फर्किएर खुसी हुँदै आए। 8 दिन बित्यो र मङ्गलबार पुनः आयो। मङ्गलबार बिहानै पूजा सामग्री लिएर ती विप्र दम्पति सिद्धिविनायकको मन्दिरमा गए र उनका अगाडि एउटा लड्डु देखियो। ती दुवैले, ती दम्पतिले नित्य जस्तै गरी विनायक भगवानको पूजा गरे र त्यो लड्डु घर लगे तसलामा राखी माथिबाट तसलाले नै छोपेर 4 दिनपछि छोपेको तसला झिकी हेर्दा त सुनको लड्डु भएको देखि प्रसन्न भए सुरक्षित गरी राखे। उसै दिनदेखि शिवभट्ट ब्राह्मण उसै सुनका प्रभावले असङ्ख्य सम्पत्ति पाई सुखी भए। 10 घर डुली भिक्षा मागेर खाने शिवभट्टले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्रीसम्म भने, हे सती, पूर्व जन्ममा दान धर्म कर्म गर्न नसकेको हुनाले यस जन्ममा हामीले कष्ट भोगिरहेका छौँ। अब सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। अब यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्र भएर कष्ट भोग्नु पर्नेछ। अतः दान धर्म गरौँ भनी दुवै पति पत्नीले नित्य नारायणी गङ्गा स्नान गरी उही हरिहरको पूजा गरी सुवर्णको अनेक द्रव्य दान गरी घर आउँदथे। यसै दानका तानमा उनले विष्णु भगवानको मन्दिर बनाइदिए, शिवको मन्दिर तयार गरे, सिद्धिविनायकको मन्दिर बनाइदिए। धेरै नै बडा बडा पोखरी खनाए, बापीहरू इनारहरू खनाए, बर पिपलका पौडाहरू लगाए, शमीका, आँपका, कटहरका, बडहरका, कटुसका, ओखरका, डुम्रीका, खस्रेताका, चिउरीका, लप्सीका वृक्षहरू रोपिदिए। निम्बुका, कागतीका, लिचीका इत्यादिहरू सारा ठाउँ ठाउँमा नाना भाँतीका फुलहरू, फुलबारीहरू सजाइदिए। गरिब गुरुवालाई दान दिन पनि तयार भए। दिनभरि भरि जति सक्छौ लैजाऊ भनेर धेरै नै अन्नहरू बाँडे। जताततै राम्रा राम्रा पाटी पौवा र तसलहरू बनाइदिए, चौतारा बनाइदिए, बाटा बाटामा अनेक ठाउँमा पौवाहरू बनाइदिए, पौशालाहरू बनाइदिए। नजिकै छायादार पाकडका चाँपका रुखहरू रोपिदिए। ती वृक्षको फेदमा बिसाउनका लागि चौतारा चिनाइदिए। देवघाटमा वरिपरि साधु सन्त र फक्कडहरूका लागि तीर्थयात्रामा बास बस्ने धर्मशालाहरू बनाइदिए। अनेक कुटीहरू बनाए तीर्थयात्रीहरूका लागि। सदा सर्वतहरू अनि खाने ठाउँहरू बनाइदिए। पाठशालाहरू खोले विद्यार्थीहरूलाई पढाउनका लागि, गुरु तथा बस्नका लागि छात्रावासहरू, खानका लागि भोजनालयको व्यवस्था गरे। त्यस्तै प्रकारले अरू अरू पनि अनेक प्रकारका दान गरे, धर्म गरे, कर्म गरे। त्यसरी नै दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखेर एक दिन शिवभट्टले आफ्नी पत्नीसित भने, हे स्त्री, सम्पत्ति मात्र भएर के गर्ने? हामी वृद्ध भयौँ, हाम्रा सन्तान छैनन्, पछि यो सम्पत्ति कसले रक्षा गरिदेला? अतः सन्तानको निम्ति फेरि सिद्धिविनायकको सेवा गर्नु। यस्तो सल्लाह गरेर अघि जस्तै गरी 8-8 दिनसम्म मङ्गलबार बिहानै सिद्धिविनायकको सेवा गर्न लागे। तिनका निष्कपट सेवाले विनायक प्रसन्न भए, दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, तिम्रो सेवाले म प्रसन्न भएँ, वरदान माग भन्नुभयो। त्यस्तो कृपा सुनि शिवभट्ट र सतीले अञ्जली जोरी बिन्ती गरे, हे गणनाथ, हजुरका कृपाले सम्पत्ति पायौं तर सन्तान छैनन्। त्यो सम्पत्तिको रक्षा गरी कसले पो पछि रक्षा गरिदेला, अतः सन्तान पनि दिनुहोस्। तिनको यस्तो प्रार्थना सुनि विनायकले आज्ञा भयो, हे शिवभट्ट, सन्तान पाउनका लागि तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्दछ, अनि मात्र तिमीलाई म सन्तान दिन सक्दछु। मकर राशिमा सूर्य सरिसकेपछि अर्थात् माघ महिना लागिसकेपछि त्यस राशिमा सूर्य रहेसम्म अर्थात् मकर राशिमा माघ महिनाभरि 30 दिनसम्म माघ महिना भन्दछन्। त्यो माघ महिनाभरि ती 30 दिनमा गरिने नित्य नियमपूर्वकको नित्य स्नानलाई नै माघ स्नान या मकर स्नान भन्ने गरिन्छ। त्यस्तै प्रत्येक दिन सूर्य उदाउँदा रातभरि चिसिएको वातावरणलाई पूर्वतिरबाट आइरहेको सूर्यका ताता ताता किरणहरू मिसिएर उत्पन्न भएको ओसिलो तुवालोले छेकिएको सूर्य राता राता देखिन्जेलको चिसो तातो मिसिएको वातावरणीय समय अति पुण्यदायी र स्वास्थ्यवर्धक हुन्छ। त्यस्तै सूर्य दक्षिणायन भएका बेलामा अन्तिम चिसो वातावरणबाट सूर्य उत्तरायण भएतिर सर्दाको तातो वातावरण प्रारम्भ हुँदा चिसोमा बढ्दो तातो मिसिँदै गएको माघ महिनामा पनि अति पुण्यदायी हुन्छ। अरू प्रत्येक राशिमा सूर्य सर्दा प्राकृतिक भिन्न भिन्न वस्तुहरूमा सूर्यका भिन्न भिन्न प्रभावहरू परेझैँ मकर राशिमा सूर्य पर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा परेको हुन्छ। त्यसैले माघ महिनाको स्नान, माघ स्नान, माघदान अति पुण्यदायी हुन्छ। त्यस पुण्यले चिताएको चिज पुर्याउँदछ। त्यस्तो ग्रहहरूमा सर्वश्रेष्ठ ग्रह सूर्य ग्रह अनि नक्षत्रहरूमा चन्द्रमा सर्वश्रेष्ठ छ। त्यस्तै प्रकारले महिनाहरूमा माघ अति श्रेष्ठ छ। तसर्थ हे शिवभट्ट ब्राह्मण, यस मनुष्य लोकमा जो जन कामिनीहरूको कटाक्ष बाणले एकदम वेद भएका छैनन्, अर्थात् जो जन स्त्री लम्पट छैनन्, त्यस्ता ती जन मात्रै मकरमा सूर्य रहँदा तलाउ वा जलाशय, नदीमा वा पुण्यतीर्थमा श्रद्धा विश्वासपूर्वक स्नान गर्न चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरी सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बसी बाहिरको सकभर बहँदो जलमा बिहानै नुहाउने गर्नुपर्दछ। हे शिवभट्ट ब्राह्मण, जो जन गाई, भूमि, सुन, मणिमाणिक्य आदि दान नगरिकन केही सुन, गाई आदि दान गरेको फल प्राप्त गर्न चाहन्छन्, तिनीहरूले पक्कै पनि माघ महिनाको स्नान गर्नुपर्दछ। 21 दिने व्रत, कृच्छ्र व्रत र पराक व्रत आफ्नो शरीरलाई नसुकाइकन जो स्वर्ग जान चाहन्छन्, तिनीहरूले माघभरि अवश्य नै नदी वा सरोवर यानि ठुलो पोखरी वा नुहाउनु पर्दछ। वैशाख महिनामा हरिको पूजा, कार्तिक महिनामा तपस्वी पूजा र माघ महिनामा चाहिँ तपस्या, होम तथा दान तीनवटै गरिन्छ। बार बार अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ। उसलाई कैवल्य धाम प्राप्त हुने गर्दछ, अर्थात् मुक्ति हुने गर्दछ। बुद्धि सुहाउँदछ र फेरि मृत्युलोकमा आउने ओर्लन पर्दैन। दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा गर्नु भनी बताइएका छन्। हे शिवभट्ट, यो भन्दा कता हो कता बेसी पुण्यदायी माघ महिनाको स्नान रहन गएको छ। माघ महिनामा गरेको तप, दान, स्नान आदि इच्छा सिद्धिका लागि वा सन्तान प्राप्तिका लागि वा हरिहरको दर्शनका लागि वा अरू कुनै कामना यानि चाहना पुरा गर्नका लागि काय शुद्ध गरेको व्रती भएर नुहाउनेले ती चारै प्रकारको फल पाउँदछ। अदितिले माघ महिनाभरि खाँदै नखाइकन 12 वर्षसम्म माघ स्नान गरिन्। उसैको प्रभावले तिनै लोक झल्कने सूर्य जस्ता तेजिला 12वटा पुत्र जन्माइन्। माघ स्नानको प्रभावले नै रोहिणी शुभगा अर्थात् सौभाग्यवती भइन्। अरुन्धती दानशीला अर्थात् शची साततले महलमा रूपराशिले झकिझकाउ भएर रहेकी छिन्। त्यसैले मकरमा सूर्य रहँदा नदी वा तलाउ स्नान गर्ने गरेको छ भने तिनीहरू यस संसारमा सफा स्वच्छताको शोभाले भरिएको हुन्छन्। सुन्दरी सुन्दरी नर्तकीहरू आँगनमा नाचिएको दायाँ बायाँ तातीले झलझलाकार सुन्दरी स्त्रीहरूले खचिखचाउ भएको गीतवाद्य स्वरध्वनि भरिएको मङ्गल गानहरूको विधि विधानले शोभायमान भएको वेदका ध्वनि र पवित्र गरिएको र विद्वान ब्राह्मणहरू विराजिएको त्यस्तो भएको पूजाले आनन्ददायक तथा सधैँ पाहुनाहरूको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। प्यारो वस्तुको त्याग र नियमको पालना गरेर जसले माघ महिनामा समस्त दान गरिएको छ उसले मुरारी भगवानको पूजा गरेको छ, त्यो जन अति उत्तम, अति श्रेष्ठ, अति राम्रो हुने गर्दछ। माघ महिनामा सत्कर्मीलाई सधैँभरि धर्म मिल्दछ, उसको पाप पखालिन्छ। सदा इच्छा पूर्ति चाहनेलाई उसले चाहेका फलहरू प्राप्त हुने गर्दछ। त्यो नचाहिनेलाई ज्ञान दिन्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्नेहरूलाई मिल्दछ, त्यस्तै प्रकारले हुने गर्दछ। हे शिवभट्ट ब्राह्मण, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नुपर्दछ। नियमपूर्वक माघको स्नान जसले गर्दछ, ब्राह्मण भोजन जसले गराउँदछ अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्ति पार्दछ र उसले दान तृप्ति पार्नाले स्वर्ग नै दानले नै स्वर्ग मिल्दछ, दानले नै सुख मिल्दछ, दानले नै पाप नाश हुने गर्दछ। जस्तै सन्तान बिना, कुल आचार बिना घरको शोभा हुँदैन, हे शिवभट्ट ब्राह्मण, त्यस्तै प्रकारले दानभन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही पनि छैन। हे शिवभट्ट ब्राह्मण, माघ महिनामा कल्पवास बस्नु, दान गर्नु, हरिहर मन्दिरमा जानु, हरिहरको पूजा गर्नु, यी सब कामका पुण्य अक्षय अर्थात् ननासिने हुन्छन्। उत्तम उत्तम दान गर्नाले, जाज्वल्य तपस्याहरूले र ब्रह्मचर्य धारण गर्नाले, सुयोगमा गरिएको पूजाले पापीहरू यस लोकमा त्यति शुद्ध हुँदैनन् जति पुण्य तीर्थमा माघ महिनामा स्नान गर्नाले शुद्ध हुने गर्दछन् र निकै तरिकाले यस्तो खालको चाहिँ हुने गर्दछ। हे शिवभट्ट ब्राह्मण, हे शिवभट्ट, विशेष गरेर यो कर्मभूमि भारतवर्षको पुण्यभूमि आर्यवर्षमा आर्यव्रतमा अर्थात् 750 कोश पूर्व पश्चिममा लामो हिमालय र त्यस्तै प्रकारले 400 कोश लामो विन्ध्याचलको बीचमा भूमिमा रही माघ स्नान नगर्ने मनुष्य अर्को मनुष्यको जन्म नै बेकार भएर जाँदछ। यस्तो प्रकारले सबै कर्महरू हामीले गर्नुपर्दछ। हे शिवभट्ट ब्राह्मण, तिमीले यस्ता कर्महरू गरेनौ भने तिम्रो पनि जन्म खेर नै जानेछ भनिएको छ। पानीमा फोका जस्तै, जन्तुमा पुतली र वा धमिरा जस्तै ती माघ स्नान नगर्ने मनुष्यहरू केवल मर्नका लागि मात्र प्राप्त हुने जन्म हुनेछ। हे शिवभट्ट ब्राह्मण, त्यस्तै यस मृत्युलोकमा दरिद्र मनुष्यहरूको जन्म अधिकार छ, त्यस्तै नै अरू मनुष्यहरूको पनि माघ स्नान बिना जन्म धिक्कार रहेको छ। जो जन मकरमा सूर्य हुँदाखेरि सूर्य नहुँदा झैँ भरैमा स्नान गर्दछन्, त्यो जन पापबाट कसरी छुट्लान् र कसरी स्वर्ग जाला? त्यसो भएको हुनाले जसले जाँड रक्सी धोकुवाहरू गुरुको खाटमा अथवा गुरुको निन्दा गर्नेहरू व्यक्तिहरू छन्, त्यस्ता व्यक्तिहरूले पनि माघ स्नान गर्नाले डुबुल्की मार्दछन्। ती चाहे ब्रह्महत्या हुन्, चाहे जस्तो सुकै होस्, माघ स्नानको महिमा निकै रहन गएको छ। जसले माघ स्नान गर्दछ त्यसले सारा पापहरू नासेर जाने गर्दछ। हे शिवभट्ट, जसरी जन्म जन्मान्तरको अभ्यासले मात्र आध्यात्म ज्ञानको प्राप्ति हुन्छ। त्यसै गरी संसाररूपी हिलाको लेप पखाल्न निपुण यो श्रेष्ठ माघ स्नान पवित्रहरूलाई पनि अझ पवित्र पार्ने हो। हे शिवभट्ट ब्राह्मण, हिमालयको दक्षिण पहाडी प्रान्तमा रहेको त्यस देवघाटमा गएर जसले स्नान गर्दछ सारा पापहरू पखाल्दछ। सात जन्मदेखि थुप्रिएका पापहरू, वर्तमान जन्ममा गरिएका भयङ्कर खालका पापहरू पनि नाश गरेर पखाल्दछ। त्यसो भएको हुनाले त्रिशूली नदीमा गरिएको माघको स्नान कैलाशको वास समान फल पाइन्छ। गोमतीमा माघभरि गरिएको मकर स्नानले फेरि जन्मनु पर्दैन। हेमकूटमा, महाकालमा, ओमकारमा, ओमकारेश्वरमा, नीलकण्ठको जलमा माघभरि स्नान गर्नाले रुद्रको लोकमा ऐश्वर्यशाली भएर बस्न पाउँदछन्। कुनै पनि तीन नदीहरूको सङ्गममा स्नान गरी नुहाउँदछ, आफ्ना आफ्ना इच्छा पूर्ति हुँदछन्, जीवनमा दुःख पाइने छैन। हे शिवभट्ट ब्राह्मण, तिमीले यस्तो तरिकाले स्नान गर्यौ भने अवश्य पनि तिमीलाई यो जन्म मात्रै होइन, सात जन्मसम्मको पनि पापहरू पखालिएर तिमी अर्को जन्ममा जन्मनु पर्ने छैन। यस्ता प्रकारले 1000 कोषको गोलाई भएको धपिलो आगोको गोला सूर्य र त्यसभन्दा 4.5 करोड कोष तल रहेको चिसो न चिसो पानी 12,000 कोष गोलाइरहेको अविनाशी दह समुद्र, यी दुवैलाई निराधार निरालम्ब आकाशमा आफ्नै दूरी र वृत्तिमा नियमित रूपले नियममा राखी अड्याइराख्ने त्यो कुन शक्ति हो भन्ने सोची त्यो शक्तिलाई ठम्याई त्यसलाई जान्नु नै ज्ञान हो। त्यसो भएको हुनाले हे शिवभट्ट ब्राह्मण, तिमीले यो लोक मात्रै होइन परलोकमा पनि सजिलै फल प्राप्त हुने मकर स्नान रहन गएको छ। तसर्थ मकर स्नान अवश्य पनि गर्नुपर्ने हुन्छ। पापको फल भने पिशाच भएर भोगिरहेका थिए र पछि लोमश ऋषिका उपदेश रूपी वाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले गर्दाखेरि नै ती गन्धर्वहरू हाम्रा चालु आँखाले प्रकाशलाई र प्रकाश परेका तर नछेकिएका वस्तुहरूलाई भ्याएसम्म देखे झैँ यिनै सूर्य र समुद्रका बीचमा आकाश रहेका तर यी आँखाले नदेखिने किन्तु मनुष्यहरू मात्रको नाकको फेदमा भएको भ्रुकुटीको भित्र शक्ति रूपले रहेको त्यो दिव्य दृष्टि जुन विराट स्वरूपको दर्शनका लागि एकमात्र श्रीकृष्णले आफ्नो योगबलले अर्जुनको दिव्य दृष्टिकन उघारिदिए झैँ गरी आफ्नो तपस्याले उघारिदिएका छन्। दिव्य दृष्टिले मात्रै देखिने स्वर्ग नरक लोक देख्नलाई चाहिने केही न कहीँ न कहीँ यिनै आँखा झिमिक्क पार्नाले दिव्य दृष्टि उगार्न सकिने प्रयास नै तपस्या हो र त्यस तपस्यामा चाहिने साधन सूर्य तेजमा अवचलित रही अड्याइराखेको ध्यान नै योग हो। यी सबै सत्प्रयास सिद्धिका लागि आवश्यक पर्ने पहिलो प्रयास शरीर शुद्धि हो र शरीर शुद्धिका लागि चाहिने प्रारम्भिक प्रयास त्यो नियमपूर्वकको मकर स्नान नै हो। अर्थात् ज्ञानरूपी चोटमा चढ्न पनि चाहिने लिस्नोको पहिलो खुड्किलो नै मकर स्नान हो। तसर्थ हर साल गरिएको विष्णु भक्तिपूर्वकको मकर स्नान जसले मकर स्नान गर्नेलाई मरेपछि शिवलोक, इन्द्रलोक, सूर्यलोक पुर्याउँदछ, त्यही चिर अवस्थी वासस्थान दिलाउँदछ। त्यसरी नै यसै लोकमा पनि सन्तान चाहनेहरूलाई सन्तान अनि सुख शान्ति पनि दिलाउँदछ। जसरी अहिले पाँचवटी गन्धर्व कन्या आपसमा सरापले प्राप्त भएको कठिन पापको फल पिशाच भएर भोगिरहेका थिए। पछि लोमस ऋषिको उपदेश रूपी वाणीले नै माघ महिनामा गरिएका त्रिवेणी स्नानका प्रभावले गर्दा ती गन्धर्व कन्याहरू सरापासरापबाट आश्चर्यसित छुटेर अनि उसै बटुक प्रसाद बेटासँग र बिहे भयो। बिहे भएका 7 वर्षसम्म पनि सन्तान नभएर पिरलिएका तिनीहरूलाई पछि फेरि लोमसले नै 3 वर्षसम्म 3 छाडे दह अक्षोदहमा लगालग नियमपूर्वक मकर स्नान गराए। तब तिनीहरूले 3-3 वर्ष बिराएर छोराछोरीहरू पनि पाए। यो आश्चर्य लाग्दो कथा पनि सन्तान चाहिने तिमीलाई अर्को मङ्गलबार म सुनाइदिनेछु। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां माघ महिमा माघ मास स्नान महिमा वर्णनम नाम एकविंशोऽध्यायः सम्पूर्णम्। श्रद्धालु भक्तवृन्द, अब भने हामी लाग्दछौँ अन्तिम ध्यानतर्फ। ओम उपनयतु मंगलमुह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत्। श्रद्धालु भक्तवृन्द, आजको कथावस्तुबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।
के तपाई भरपर्दो ज्योतिष सेवाको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने
हामी कहाँ कम्प्युटर माध्यमबाट चिना बनाउने, चिना हेराउने, सही परामर्श दिने,
राशि अनुसारका पत्थर धारण गराउने,
असली रुद्राक्ष धारण गराउने, हस्तरेखा हेर्ने, औँठी धारण गराइने, ग्रह शान्ति गराउने, यज्ञ योगादिहरू गराउने,
ग्रह शान्ति, जन्मदेखि मृत्युसम्मका कार्यहरू गराइन्छ।
थप जानकारीका लागि आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र, सिनपा 8, भाजुरत्न चोक, शाश्वत भवनको पहिलो तल्ला।
सम्पर्क नम्बर 9844777110।